तिम्रो मायाले मलाई।
हामीले ल्याएको गणतन्त्रले गर्दा उहाँले वाक स्वतन्त्रता पाउनुभयो, उहाँलाई चाहिँ आरक्षणको व्यवस्था पनि भयो, उहाँले अधिकार प्राप्ति पनि उहाँले पाउनुभयो। र फेरि सँगसँगै चाहिँ फेरि चाहिँ अहिले चाहिँ यस्तो खालको भिडियो बनाउने चाहिँ उहाँलाई अधिकार छ। र चाहिँ हाम्रो आँसु बेचेर, हाम्रो रगत बेचेर, हाम्रो आँसुमा पौडी खेलेर उहाँले चाहिँ बडा धेरै भ्युवरहरू बनाएर अनि त्यसपछि उहाँले चाहिँ डलरमा साटिरहनु भएको छ। पार्टीले उपेक्षा गर्यो, राज्यले उपेक्षा गर्यो भनेर किमार्थ म माटो छोएर म छातीमा हात राखेर भन्छु, कुनै पनि हालतमा त्यस्तो खालको चाहिँ विदेश जाने अनि त्यसपछि अब चाहिँ त्यस्तो मलाई बाध्यता भयो, म बाध्य भएँ, मलाई मजबुरी भयो भनेर कुनै पनि हालतमा जनयुद्ध लडेका महिलाहरूले त्यो गर्न सक्दैन। हाम्रो एउटा चाहिँ स्वर्णिम इतिहासलाई तपाईँले कालो इतिहासमा दर्ज गरिदिनु भयो। हाम्रो स्वर्णिम इतिहासलाई चाहिँ एउटा वेश्यावृत्तिमा तपाईँले परिणत गरिदिनु भयो। प्रकाश सपुतजी, म एकदमै तपाईँले त जुन थालमा खानुभयो त्यही थालमा तपाईँले प्वाल पार्नुभयो। ए बाबा, जनयुद्ध लडेका पुरुषहरू चाहिँ एउटा चाहिँ वेश्या, एउटा चाहिँ कोठीमा भएको महिलाको चाहिँ ढोका ढकढकाउन जान्छन् त हो। तपाईँले यो सिन तपाईँले हटाइदिनुहोस्। र अर्कोतिर चाहिँ त्यहाँ चाहिँ जनयुद्ध लडेका महिलाहरू चाहिँ व्यवस्थाले बाध्यताले गर्दा चाहिँ देह व्यवहार गर्न बाध्य छन् भनेर चाहिँ भन्नुभएको छ, त्यो पनि तपाईँले हटाइदिनुहोस्। ठिक छ, तपाईँको सुरुको राम्रो छ, मैले राम्रोलाई तपाईँलाई राम्रै भन्छु, म तारिफै गर्छु।
आज हाम्रो अतिथिका रूपमा हुनुहुन्छ माओवादीकी नेत्री भावना विद्रोही। उहाँसँग हामी पछिल्लो समयको विषय, पछिल्लो घटनाक्रम सँगसँगै पछिल्लो ताजा विषय, विशेष गरेर प्रकाश सपुतको गीतको विषय लगायत अन्य विविध विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई पनि।
के छ, सन्चै हुनुहुन्छ है?
सन्चै छु, के भन्ने, अब देश बिरामी छ, दलाल शासकहरूले एमसिसी पारित गरे र अर्कोतिर यो अहिलेको प्रकाश सपुत नामको कपुतले चाहिँ आम नेपाली महिलाहरूकै अस्मितामा आँच आउने खालको चाहिँ भिडियो ल्याएर चाहिँ एकदम हामी दर्दनाक भएको छौँ, एकदम पीडामा छौँ, भाव स्तब्ध भएको छौँ, मर्माहतमा छौँ।
हजुर।
अनि चाहिँ यही कारणले गर्दाखेरि अब के आराम के भन्ने, बिरामी के भन्ने, यसैको दोसाँधमा हामी रुमलिरहेका छौँ।
तपाईँले प्रकाश सपुतलाई कपुत भन्नुभयो, तर धेरैले त प्रकाश सपुतलाई साँच्चीकै सच्चा नेपाली सपुत भनिराखेको अवस्था छ। उहाँको गीतले चाहिँ जनयुद्धको होइन हरेक कुरालाई एउटा भन्छ नि ऐना छर्लङ्गै त्यो जनयुद्धलाई चाहिँ देखाएको छ, रियालिटी नै देखाएको छ भन्ने कुरा छ नि त।
तपाईँको एकातिरबाट उहाँको गीतलाई सबैले मन पराएका छैनन्। यहाँ उहाँको भ्युवर बढो भन्ने बित्तिकै अनि मान्छेले चाहिँ कति नै मन परायो भने जस्तो बुझिन्छ। हरेक कुराहरू मन परेर पनि हेरिन्छ, मन नपरेर पनि हेरिन्छ। जस्तो हामीले यस्तो छ भनिसकेपछि हामीले मन परेर हेरेका होइनौँ नि, के रहेछ त्यहाँको चाहिँ विक पोइन्ट भनेर पत्ता लगाउन हामीले हेऱ्यौँ नि। हो यस्तै होइन के चाहिँ कस्तो चाहिँ रहेछ त भन्नका लागि पनि मान्छेले चाहिँ आफ्नो कौतूहलता मेट्नको लागि भए पनि चाहिँ हेरे हुन्छ, मन परेर हेरेको हुँदैन एकतिरबाट। अर्कोतिरबाट तपाईँले भन्नुभयो जहाँसम्म जनयुद्धको चाहिँ कथावस्तु समेटेको छ, मलाई लाग्छ जनयुद्ध सुरु हुँदाखेरि उहाँ कत्रो हुनुहुन्थ्यो भन्ने लाग्छ एकतिरबाट।
हजुर।
अर्कोतिरबाट चाहिँ हामी जनयुद्ध लडेका जिउँदो शहीद हौँ, हामी जनयुद्ध लडेर चाहिँ नाफाको जीवन बिताएर बाँचेका चाहिँ हामी हजारौँचोटि मृत्युवरण गरेर आएका मान्छे हौँ। हामीले कुनै भिडियो बनायौँ भने, हामीले कुनै सिर्जना लेख्यौँ भने, हामीले कुनै त्यति बेलाको संस्मरण लेख्यौँ भने त सक्दैनौँ, पर्याप्त हुँदैन, छुट्छ। मैले जनयुद्धका विषयमा धेरै पटक मैले आर्टिकल लेखेको छु, धेरै पटक मैले संस्मरण लेखेको छु, धेरै पटक मैले चाहिँ आत्मकथा डायरीहरू चाहिँ मैले लेख्दै आएको छु।
हजुर।
तर त त्यसमा चाहिँ कति कति कुराहरू छुटेका छन् हामी भुक्तभोगीहरूले त भनिसकेपछि प्रकाश सपुतले कसरी त्यो जनयुद्धको कथाहरू त्यहाँ चाहिँ छर्लङ्ग पार्नुभएको किमार्थ होइन। उहाँले त तपाईँको चाहिँ माओवादी जनयुद्धलाई बदनाम गर्नको लागि अनि त्यसपछि हामी जनयुद्ध लडेका चाहिँ महिलाहरूलाई चाहिँ बदनाम गर्नको लागि, हाम्रो अस्मिता हरण गर्नको लागि, हाम्रो चरित्र हत्या गर्नको लागि एउटा चाहिँ अमेरिकी साम्राज्यवादबाट चाहिँ गाइडेड भएर अमेरिकी साम्राज्यवादबाट चाहिँ चलेर अनि त्यहाँको कमिसन खाएर उहाँले चाहिँ एउटा चाहिँ योजना अनुसार नै, डिजाइन अनुसार नै पुरै चाहिँ योजनाबद्ध ढङ्गबाट चाहिँ अब तपाईँको चाहिँ माओवादी आन्दोलनका नेताहरूलाई मात्रै प्रहार गरेर हुँदो रहेनछ, अब चाहिँ त्यहाँ लडेका चाहिँ महिलाहरूलाई पनि प्रहार गर्नुपर्छ, त्यहाँ लडेका चाहिँ महिलाहरूलाई पनि एउटा चाहिँ चरित्र हत्या गरेर चाहिँ सिद्ध्याइनुपर्छ भनेर चाहिँ भन्ने ध्येयका साथ चाहिँ यो भिडियो बनेको छ। र चाहिँ यसले गर्दाखेरि चाहिँ हामी जनयुद्ध लडेका महिलाहरूको मात्रै चाहिँ अस्मितामा आँच आइरहेको छैन, आम नेपाली महिलाहरूको माथि नै अस्मितामा आँच आइरहेको छ। यसको हामीले घोर निन्दा गरिरहेका छौँ, घोर भण्डाफोर गरिरहेका छौँ, घोर भर्सना गरिरहेका छौँ। यति भनिरहँदाखेरि म के पनि भन्छु भनेदेखि प्रकाश सपुतजी, तपाईँलाई अप्ठ्यारो लाग्दैन? तपाईँ अहिले जसरी चाहिँ तपाईँको लागि वाक स्वतन्त्रता आएको छ नि, अहिले तपाईँको लागि तपाईँलाई मैले चाहिँ अन्यथा अर्थले भनेको होइन, यहाँ चाहिँ समावेशी समानुपातिको लागि लड्ने भनेको जनयुद्ध हो नि। हामी जनयुद्ध लडेका महिलाहरू चाहिँ के अरे चाहिँ घाइते भएर, अपाङ्ग भएर, हजारौँ पटक मृत्युवरण गरेर, बलात्कृत भएर यो व्यवस्था ल्याइएको हो कि यो व्यवस्था चाहिँ लडतर पारेर आएको होइन कि हो। यो व्यवस्थाको उपज चाहिँ तपाईँको अहिले चाहिँ वाक स्वतन्त्रता चाहिँ पाउनु भएको छ तपाईँले। भनेपछि हामीलाई त तपाईँले त राष्ट्रिय सम्मान गर्नुपर्ने हो, हामीलाई त तपाईँले चाहिँ के अरे चाहिँ त्यो खालको चाहिँ अभिनन्दन गर्नुपर्ने हो। तर तपाईँले त यस्तो खालको बनाइदिनु भयो कि हामीलाई त चाहिँ हाम्रो एउटा चाहिँ स्वर्णिम इतिहासलाई तपाईँले कालो इतिहासमा दर्ज गरिदिनु भयो। हाम्रो स्वर्णिम इतिहासलाई चाहिँ एउटा वेश्यावृत्तिमा तपाईँले परिणत गरिदिनु भयो। यो एकदम चाहिँ नाजायज छ, एकदम यो भण्डाफोर योग्य छ। तपाईँको म अझै के पनि कहाँ पनि जान्छु भने तपाईँ एउटा चाहिँ दलित समुदाय, तपाईँ माथि भएको थिचोमिचो, तपाईँ माथि भएको चाहिँ अन्याय, तपाईँ माथि चाहिँ भएको चाहिँ राज्यले जुन विभेद गरिरहेको छ, समाजले जुन विभेद गरिरहेको छ, भलै चाहिँ हाम्रै पुर्खाहरूले पनि विभेद गर्दै गर्दै आउनुभएको हो थियो होला हो। यो बिचमा तपाईँमाथि भएको चाहिँ विभेद, तपाईँहरूमाथि भएको चाहिँ अन्याय हामीले एकदमै सहन सकेनौँ। हाम्रो चाहिँ दिल दुखो, तपाईँहरूप्रति यति धेरै माया लाग्यो, श्रद्धा लाग्यो, सम्मान लाग्यो। मान्छे मान्छे एउटै हो। के अरे चाहिँ किन चाहिँ यस्तो भयो त? कुकुर घरमा भित्र पस्न सक्छ, एउटा चाहिँ मान्छे मान्छे एउटै हो, रगत किन फरक भयो त? आखिर चाहिँ मान्छे चाहिँ किन घरभित्र पस्न नपाउने हो त भन्ने हामीले आत्मसात गरेर चाहिँ तपाईँ दलितहरूको लागि पनि हामीले चाहिँ आरक्षणको लागि चाहिँ हामी चाहिँ त्यसरी लड्यौँ। हामी जनयुद्ध नलडिदिएको भएदेखि तपाईँहरूले आरक्षण पाउनु हुने थिएन र चाहिँ तपाईँको चाहिँ तपाईँले यो वाक स्वतन्त्रता पाउनु हुने थिएन। तपाईँ फर्किनुहोस् त, 62-63को आन्दोलनमा फर्किनुहोस् त, यो देशमा गणतन्त्र नआउँदाखेरिको कन्डिसनमा फर्किनु त। यहाँ यतिका धेरै चाहिँ के अरे चाहिँ सञ्चारहरूको विकास भएको थिएन, यतिका धेरै चाहिँ युट्युबहरू पनि विकास भएको थिएन र तपाईँले पनि यसरी चाहिँ भिडियो तपाईँले चाहिँ निकाल्न सक्नु हुने थिएन। तपाईँको वाक स्वतन्त्रता पनि तपाईँले चाहिँ हामी लडेर आइयो, लडेर आइसकेपछि तपाईँको म कहाँनिर पनि भन्छु भने म पनि पत्रकार पनि भएको नाताले म एउटा चाहिँ पोलिटिकल क्याडर्स पनि हुँ, एउटा चाहिँ क्रान्तिकारी क्याडर्स पनि हुँ र सँगसँगै तपाईँको चाहिँ म एउटा चाहिँ के अरे चाहिँ पत्रकार पनि हुँ। त्यो नाताले म भन्छु हिजो तपाईँको चाहिँ यो देशमा गणतन्त्र नआउँदाखेरि चाहिँ यहाँ कलमहरू खोसिएको थियो, अनि चाहिँ हाम्रा सञ्चार हाउसहरू चाहिँ बन्द भएको थिए। तपाईँको चाहिँ एउटा चाहिँ यो देशलाई चाहिँ एउटा चाहिँ थाइल्यान्डीकरण बनाउन खोजिरहेको थियो। त्यो अवस्थामा हामीले लड्दा लड्दा रगत पसिना बगाएर चाहिँ हामी घाइते भएर, अपाङ्ग भएर चाहिँ बलात्कृत भएर हजारौँ पटक मृत्युवरण गरेर तपाईँहरूको के अरे स्वतन्त्रताका लागि ल्याइएको व्यवस्था हो यो के। तर यो व्यवस्था ल्याइरहँदाखेरि ए बाबा, हामी जुन पार्टीमा लड्यौँ, जुन पार्टीमा दुःख गऱ्यौँ, त्यो पार्टीले पनि हामी साँच्चै, म हिजोका चाहिँ चैते हाउरे भाउरे आइमीहरूसँग म जान्न, हामीले साँच्चै हिजो चाहिँ लडिराख्यौँ, साँच्चै हिजो हामी चाहिँ लडिराख्दाखेरि यो देशमा जब गणतान्त्रिक व्यवस्था आयो त्यो अवस्थामा चाहिँ हामी सच्चा जनयुद्ध लडेका चाहिँ हिजोका महिलाहरू त्यसै त चाहिँ पार्टीले पनि हामीलाई उपेक्षा गरेको छ। हामी त्यसबाट पनि हामी दुःखी भएको छौँ, स्तब्ध भएको छौँ। र यो गणतान्त्रिक व्यवस्था राज्य यसले त हामीलाई त पार्टीले त गरेन गरेन, यसले पनि हामीलाई गर्नु पर्ने नि। यसले पनि हामीलाई चाहिँ जुन खालको चाहिँ सम्मान श्रद्धा, जुन खालको चाहिँ हाम्रो चाहिँ एउटा सम्प्रभुताको रक्षा गर्नुपर्ने हो, यसले पनि हामीलाई गर्न सकिरहेको छैन। र तपाईँ के अरे चाहिँ पत्रकार, साहित्यकार, कलाकारले त चाहिँ आफ्नो कलाको माध्यमबाट, एउटा चाहिँ लेखन शैलीको माध्यमबाट, कलम र के अरे क्यामेराको माध्यमबाट, यो हरेक आफ्नो आफ्नो तौरबाट चाहिँ के अरे चाहिँ तपाईँहरूले त हाम्रो रक्षा गरिदिनु पर्ने, हाम्रो संरक्षण गर्नुपर्ने, हामीलाई माया गर्नुपर्ने हो नि त। तर प्रकाश सपुतजी, म एकदमै तपाईँले त जुन थालमा खानुभयो त्यही थालमा तपाईँले प्वाल पार्नुभयो। तपाईँको चाहिँ तपाईँलाई हामीले यति संरक्षण गऱ्यौँ, यति माया गऱ्यौँ, यति बचायौँ, तपाईँको अधिकारको लागि हामीले चाहिँ प्राणै के अरे चाहिँ आहुति गऱ्यौँ, हामीले चाहिँ केसम्म चाहिँ हामीले गरेनौँ। तर हेर्नुहोस्, तपाईँले यसो नगर्नुहोस्। तपाईँ सक्नुहुन्छ भनेदेखि तपाईँले त्यो भिडियो नै सकेसम्म तपाईँले खारेज गर्नुहोस् र भिडियो तपाईँले खारेज गर्न सक्नुहुन्न भने त्यो लास्टको टिप्स छ, त्यो टिप्स हटाइदिनुहोस्। त्यहाँ के छ भनेदेखि तपाईँको चाहिँ एउटा जनयुद्ध लडेकी नारी तपाईँको चाहिँ व्यवस्थाले बाध्यताले तपाईँको चाहिँ के अरे देह व्यापार गर्न बाध्य भएकी छ भन्ने देखाएको छ एउटा भनेदेखि, अर्को जनयुद्ध लडेको पुरुष एउटा दुई नम्बरी महिलाको चाहिँ ढोका ढकढकाउन गएको खालको सिन देखाइएको छ। तपाईँको चाहिँ होला हिजोदेखि अहिलेसम्म आउँदाखेरि हाम्रो पार्टीभित्र हाम्रो चाहिँ साथीहरूको पङ्क्तिभित्र चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ विचलन आएको होला। त्यो विचलन आउँदा आउँदै पनि आउने क्रममा पनि तपाईँको चाहिँ अब हो बहुविवाह गर्नु नहुने हो, आखिरी चाहिँ गर्दैका छन् चाहिँ कमरेडहरूले, यो त्यो पनि एउटा चाहिँ के अरे अनुशासनभन्दा बाहिरको कुरा हो। तपाईँको चाहिँ अब के अरे चाहिँ साइड गर्लफ्रेन्ड राख्नु नहुने हो, आखिरी त्यो पनि गरेका छन्, त्यो त देखिँदैछ। यहाँ चाहिँ मैले जतिसुकै चाहिँ छोपे पनि जतिसुकै ढाकछोप गरे पनि आखिरी त देखियो त चाहिँ रविन्द्र श्रेष्ठहरूको चाहिँ हेमन्त प्रकाश ओलीहरूको देखियो त, आखिरी मैले ढाकछोप गरेर हुँदैन हो। तर त्यसको मतलब चाहिँ ए बाबा जनयुद्ध लडेका पुरुषहरू चाहिँ एउटा चाहिँ वेश्या एउटा चाहिँ कोठीमा भएको महिलाको चाहिँ ढोका ढकढकाउन जान्छन् त हो। तपाईँले यो सिन यो सिन तपाईँले हटाइदिनुहोस् र अर्कोतिर चाहिँ त्यहाँ चाहिँ जनयुद्ध लडेका महिलाहरू चाहिँ व्यवस्थाले बाध्यताले गर्दा चाहिँ देह व्यापार गर्न बाध्य छन् भनेर चाहिँ भन्नुभएको छ, त्यो पनि तपाईँले हटाइदिनुहोस्। ठिक छ, तपाईँको सुरुको राम्रो छ, मैले राम्रोलाई तपाईँलाई राम्रै भन्छु, म तारिफै गर्छु। र तपाईँलाई साँच्चै चाहिँ भिडियो बनाउन मन छ भने, साँच्चै तपाईँलाई चाहिँ यस्तो चाहिँ जनयुद्धको कथावस्तु निकाल्न मन छ भनेदेखि तपाईँले त साँच्चै भन्नु भनेदेखि हामीले गर्ने काम तपाईँले चाहिँ गर्न खोज्नु भएको छ, यसमा चाहिँ म सल्युटै गर्छु। तर तपाईँले गर्न खोज्दा खोज्दै पनि तपाईँ चाहिँ शून्यजित ढङ्गबाट भन्नु कि केबाट भन्ने, तपाईँले चाहिँ हामीलाई चाहिँ तपाईँले चाहिँ जिउँदै चाहिँ तपाईँले सिद्ध्याउनु भएको छ, खरानी बनाउनु भएको छ, उडाउनु भएको छ।
ठिक छ, ठिक छ, तपाईँले एकदमै लामो कुरा गर्नुभयो होइन। जस्तो तपाईँले यति धेरै यो प्रकाश सपुतको गीत र प्रकाश सपुतमाथि टिक्का टिप्पणी गरिरहँदाखेरि हिजो जनयुद्धमा होमिएका ती युवाहरू योद्धाहरूको अवस्था अहिले यस्तो छैन भनेर तपाईँ ठोक्का गरेर भन्न सक्नुहुन्छ?
म तपाईँको हेर्नुहोस् है, जनयुद्ध लडेका, मैले भने जनयुद्ध लडेका पुरुषहरू, म पुरुष होइन तैपनि हाम्रा पुरुष साथीहरूको मैले चाहिँ व्यवहार थाहा छ, उहाँको चाहिँ मनोविज्ञान मलाई थाहा छ। म माटो कसम खाएर भन्छु, तपाईँको हाम्रा पुरुष साथीहरू चाहिँ भनेको नि मैले अघि नै बहुविवाह नगर्नु थियो गरे, तपाईँको चाहिँ साइडमा गर्लफ्रेन्ड राख्नु हुन्थेन राखे, तर चाहिँ कुनै पनि वेश्याको कोठीमा गएर चाहिँ ढोका ढकढकाउन जाँदैनन्। कि मार्थ एकतिरबाट तोरायो, अर्कोतिर चाहिँ नेपाली महिलाहरू
कसरी भन्न सक्नुहुन्छ तपाईँ ठोक्का गरेर कसरी भन्न सक्नुहुन्छ?
होइन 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 यसो होइन होइन यसो तपाईँ यसो नि त उहाँहरूको व्यवहारबाट थाहा हुन्छ, उहाँहरूको कार्यशैलीबाट थाहा हुन्छ हामी कस्तो फलामे अनुशासनबाट आएका मान्छे हो भनेदेखि नि पत्रकार मित्र, तपाईँको हिजो जनयुद्ध भइरहँदा जनयुद्धमा हामी लागिरहँदाखेरि कस्तो फलामे अनुशासन थियो भनेदेखि जबकि एउटा के अरे चाहिँ पुरुषले अर्को महिलालाई चाहिँ प्रेम प्रस्ताव राख्नु पर्यो अरे, अर्को पुरुषले चाहिँ अर्को महिलालाई प्रेम प्रस्ताव राख्नु पर्यो, त्यो राख्दाखेरि पनि डाइरेक्ट हामीले राख्न पाइँदैन थियो कि कसै प्रेम प्रस्ताव राख्दाखेरि पनि बिहेको प्रस्ताव राख्दा पनि सम्बन्धित कमिटीमा प्रस्ताव राख्नु पर्थ्यो।
तपाईँ जानुभएको छ, हेर्न जानुभएको छ?
सम्बन्धित कमिटीमा प्रस्ताव राखेपछि मात्रै सम्बन्धित कमिटीले चाहिँ स्वीकृति दिएपछि मात्रै हामीले चाहिँ प्रेम प्रस्ताव स्वीकार्नु पर्थ्यो, प्रेम गर्न पाउँथ्यौँ, हामीले बिहे गर्न पाउँथ्यौँ भनेपछि हिजो त्यत्रो चाहिँ फलामे अनुशासनबाट आएका हामी अब यो त किमार्थ यो हुँदै होइन कि अथवा होइन होइन आज मैले भने नि आज होइन, सुन्नुहोस् न, हो सुन्नुहोस् न, हो आजको स्थितिमा आउँदाखेरि त्यही त हिजो हामी त फलामे अनुशासनबाट आएका मान्छे र आजको यो स्थितिमा आउँदाखेरि मैले भनिहालेँ नि त बहुविवाह गर्नु हुन्थेन गरे साथीहरूले गरिरहेका छन्।
हिजोको अवस्था त्यस्तो थियो होला तपाईँहरू युद्धमा हुँदाखेरि होइन, तर आज त फरक भएको छ नि, माहौल परिवर्तन भएको छ, त्यस्तो अवस्था छैन नि। सबैले
यहाँ चाहिँ तपाईँको चाहिँ अब यहाँ हरेक खालका चाहिँ तपाईँले चाहिँ हाम्रा काण्डहरू चाहिँ अब चाहिँ आइरहेको चाहिँ देख्नु भएकै छ। अब चाहिँ कसरी हो त्यही त सुन्नुहोस् न, तर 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 तपाईँको बहुविवाह गर्नु र चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कोठीमा भएको चाहिँ एउटा दुई नम्बरी केटीको ढोका ढकढकाउनु जानु त एउटै त होइन नि।
जे जे चाहिँ गर्नु हुँदैन थियो त्यही गर्नु भएर त यो गीत आयो। गीतले त
र म त्यतातिर म चाहिँ अझै म केतिर पनि जान्छु भनेदेखि नेपाली महिलाहरू एउटा चाहिँ जनयुद्ध लडेर आएका महिलाहरू तपाईँको चाहिँ हिजो हेर्नुहोस् कति जोखिम थियो हामीलाई, कति जोखिम थियो। तपाईँको चाहिँ पानी पनि नखाइकन हामी लड्यौँ, हामी भात पनि नखाइकन लड्यौँ, हामी सुत्न पनि नपाइकन लड्यौँ, हामीले यस्तो खुकुरीको धारमा जीवनलाई राखेर लड्यौँ। ए बाबा बिग्रिन्थ्यो भनेदेखि त हिजै बिग्रिन्थ्यौँ होला नि त, तपाईँको चाहिँ हिजै त्यो खालको हुन्थ्यो होला नि त, मजबुरी बाध्यता खाने यताउता त त्यो खालको हुन्थ्यो होला नि त। तर चाहिँ हामी हिजो त्यो उमेरबाट बचेर आएका मान्छे कि अहिले त चाहिँ अहिले तपाईँको चाहिँ हिजो जनयुद्ध लडेका टिनेजरका 16 वर्षे 20 वर्षे के अरे चाहिँ महिलाहरू आज त चाहिँ 40-50 वर्ष भइसक्यो त। भनेपछि यो उमेरमा आएर चाहिँ त्यस्तो निच काम गर्छन्। बाध्यता भयो भन्दैमा हो साथीहरूलाई बाध्यता भएको छ, हामी सबैलाई बाध्यता भएको छ। हामी तर चाहिँ के अरे चाहिँ कोही साथीहरू चाहिँ बौद्धिक श्रम गर्ने साथीहरू चाहिँ बौद्धिक श्रम पनि गरिरहेका छौँ। म अलिकति फिजिकल श्रम पनि गर्छु, बौद्धिक श्रम पनि गर्छु। र चाहिँ अरू साथीहरू चाहिँ जसले बौद्धिक श्रम गर्न सक्नुहुन्न, बरु चाहिँ गिटी कुट्न तयार हुनुभएको छ, बाल्लो चाल्न तयार हुनुभएको छ, झाडु लाउन तयार हुनुभएको छ, ऊ गाउँ गाउँमा चाहिँ दाउरा चिरेर चाहिँ बेच्न तयार हुनुभएको छ, आलु बेचिरहनु भएको छ, साग बेचिरहनु भएको छ, यस्तो खालको चाहिँ श्रममा लाग्नु भएको छ, बरु त्यसरी चाहिँ जीवनयापन गर्नुभएको छ। तर चाहिँ पार्टीले उपेक्षा गर्यो, राज्यले उपेक्षा गर्यो भनेर किमार्थ म माटो छोएर म छातीमा हात राखेर भन्छु, कुनै पनि हालतमा त्यस्तो खालको चाहिँ विदेश जाने अनि त्यसपछि अब चाहिँ त्यस्तो मलाई बाध्यता भयो, म बाध्य भएँ, मलाई मजबुरी भयो भनेर कुनै पनि हालतमा जनयुद्ध लडेका महिलाहरूले त्यो गर्न सक्दैन। यस्तो कि जनयुद्ध लडेका महिलाहरू त इस्पात हुन् कि, इस्पात हुन् कि तपाईँको चाहिँ हजारौँ पटक चाहिँ मरेर आएका चाहिँ मान्छे महिला हुन् कि जनयुद्ध लडेर आएका मान्छे कहाँ त्यस्तो गर्न सक्छन् कि भनिसकेपछि मैले चाहिँ हामीले पटक पटक यसले बरु मैले चाहिँ के अरे चाहिँ प्रकाशजीलाई मैले के आग्रह गर्छु भनेदेखि तपाईँलाई साँच्चै यो जनयुद्ध को चाहिँ कथावस्तु समेटेको भिडियो बनाउन मन छ भने ए बाबा हामी भुक्तभोगी हौँ, आउनुहोस् न, हामी तपाईँलाई सहयोग गर्छौँ, हामी तपाईँलाई सहयोग गर्छौँ।
ठिक छ, जस्तो ठिक छ, जस्तो हजुर बोलिरहँदाखेरि प्रकाश सपुतको गीत त एउटा कथा मात्र हो होइन, त्यसले यस्तो पनि अवस्था हुन्छ है अथवा हुनसक्छ है भनेर चाहिँ समेट्न खोजेको, त्यो कुराहरूलाई समेट्न खोजेको पनि हुनसक्छ होइन, तर वास्तवमा यथार्थ त्यो नहुन पनि सक्छ।
होइन होइन साथी, होइन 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 साथी, मैले के भन्न खोजेको भनेदेखि अब यस्तो पनि हुनसक्छ है भनेर यस्तो संवेदनशील कुरा कल्पना गरेर चाहिँ भिडियो बनाउनु हुँदैन कि।
तर तपाईँहरूले चाहिँ किन डिलिटै गर्न लाउनु भएको त गीत?
यो त संवेदनशील कुरा हो नि त। यस्तो संवेदनशील कुरा एउटा चाहिँ नारीको चाहिँ के अरे चाहिँ अस्मिताको कुरा, चरित्रको कुरा, यस्तो संवेदनशील कुरालाई उहाँले चाहिँ के अरे चाहिँ एउटा चाहिँ कल्पना गरेर चाहिँ यस्तो हुन्छ कि भनेर अरू अरू फिल्म बनाए जस्तै त्यो गर्नु भएन नि त। तपाईँको चाहिँ के अरे चाहिँ उहाँले कल्पनै गर्नुहुन्छ भनेदेखि त जनयुद्धमा चाहिँ छ त चाहिँ नखाई सङ्घर्ष गरेका छन्, नखाई लडेका छन्, तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ भात छोडेर चाहिँ सेना आइसकेका हुन्छ, भात छोडेर चाहिँ तपाईँको चाहिँ पुलिस सेना आयो भनेपछि हामी चाहिँ भाग्या हुन्छौँ, हामी चाहिँ काहीँ चाहिँ अब चाहिँ के अरे चाहिँ लड्दा लड्दै चाहिँ अब चाहिँ गोली लागेको हुन्छ। अनि त्यसपछि अब चाहिँ कति चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ हाम्रो कारणले गर्दाखेरि चाहिँ हाम्रा परिवारले चाहिँ तपाईँको चाहिँ कति चाहिँ यातना पाउनुपर्ने हुन्छ, हाम्रा घरहरू चाहिँ जलेका छन्, हाम्रा बस्तीहरू जलेका छन्, हाम्रा कारणले गर्दाखेरि हामी पो युद्धमा लाग्यौँ त, तर हाम्रो परिवार हाम्रो कारणले गर्दाखेरि हाम्रो परिवार चाहिँ हाम्रो घरहरू चाहिँ जलिया छ, हाम्रो परिवारमा चाहिँ मानसिक टर्चर दिएको छ। ए बाबा, मैले मेरो पनि कुरा भन्छु, म जनयुद्धमा लागेँ, मलाई चाहिँ सेनाले बेपत्ता पारेको थियो त्यति बेला, सेनाले मलाई एकातिर एउटा बेपत्ता पार्ने, अर्कोतिर मेरी आमालाई गएर चाहिँ के अरे चाहिँ कन्सर्टमा चाहिँ के अरे चाहिँ पिस्तोल तेर्स्याएर चाहिँ तेरी छोरी खोइ भनेर चाहिँ यातना दिने के, बेपत्ता पार्ने अनि त्यसपछि तेरी छोरी खोइ भनेर मेरो आमाको कन्सर्टमा यातना दिने कि। ए बाबा, म पो युद्धमा हिँडेको थिएँ, मेरो पो ठिक छ, खैर त्यति बेलाको राजसत्ता विरुद्ध म लडेँ, मलाई पो उनले चाहिँ यातना दिनुपर्ने ठिकै छ, तर मेरी आमाको कन्सर्टमा के अरे चाहिँ पेस्तोल तेर्सियो कि त्यति बेलाको उसमा हाम्रा घरहरू जले, बस्तीहरू जले भनिसक
हुन्छ हुन्छ, ठिक छ, ठिक छ, तपाईँको व्यक्तिगत विषयमा म फर्किन्छु।
मैले भन्न खोजेको मैले त्यो भनेको मैले आफ्नो इक्जाम्पल दिएको मात्रै हो, एउटा प्रतिनिधि पात्र मात्रै भएँ।
हजुर,
त्यहाँ धेरैजना महिला साथीहरूको, धेरैजना त्यति बेलाका चाहिँ पुरुष साथीहरूको सबैको के अरे चाहिँ मेरो जस्तै चाहिँ घटनामा आधारित चाहिँ कथाहरू छ, व्यथाहरू छ भनेपछि यस्ता यस्ता कथा व्यथाहरू चाहिँ समेट्नुहोस् न, हामी सहयोग गर्छौँ। तर हेर्नुहोस्, यो भनेको एउटा क्रान्तिकारी नारी, एउटा देशभक्त नारी, एउटा चाहिँ तपाईँको चाहिँ सानो बचपन कालमा ओठ निचर्दा दुध आउने उमेरमा, तपाईँको खाउँ खाउँ लाउँ लाउँ गर्ने उमेरमा, पढ्ने उमेरमा, बिहे गर्ने उमेरमा, तपाईँको बच्चा पाउने उमेरमा, सन्तान उत्पादन गर्ने उमेरमा, तपाईँको चाहिँ विदेश सैर गर्ने उमेरमा सबै कुरा चाहिँ त्यागेर चाहिँ देश जनता नेपाली माटो भनेर चाहिँ ऊ घर छोडेर चाहिँ सबै कुरा त्याग गरेर चाहिँ मुक्ति या मृत्यु भनेर हामी त मर्न हिँडेका मान्छे हौँ कि, भलै चाहिँ हजार पटक मरेर भए पनि बाँच्यौँ, हामी त मर्न हिँडेका मान्छे भनेपछि देश दुनियाँको लागि मर्न हिँडेको मान्छेलाई त उहाँले त चाहिँ सम्मान गर्नुपर्ने, अभिनन्दन गर्नुपर्ने, त्यसको साटो चाहिँ यस्तो खालको भिडियो बनाइदिनु भयो। साथी, यो भिडियो भनेको चाहिँ कुनै नेताले राष्ट्रघात गरो भने जस्तो मात्रै भिडियो होइन, कुनै नेताले चाहिँ भ्रष्टाचार जनघात गरो भने जस्तै मात्रै पनि होइन, कुनै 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 नेता चाहिँ अब चाहिँ कुनै पनि केही अनियमिततामा चुको भने जस्तो होइन। ए बाबा, यो त चाहिँ बडा गम्भीर कुरा हो नि त, यो त बडा संवेदनशील कुरा हो नि त, यस्तो यस्तो सानो कुरा हो त, एउटा केटा कोसँग सल्क्यो, एउटा केटी कोसँग सल्क्यो भने जस्तो मात्रै होइन नि त, यो त कम साह्रो संवेदनशील कुरा हो त। हामी एकदम मर्माहत भएका छौँ प्रकाशजी, हाम्रो आँसुमा तपाईँ नखेल्नुहोस्।
हाम्रो आँसुमा तपाईँ नखेल्नुहोस्।
तपाईँहरूको गुनासो ठिक छ, ठिक छ। हामी अलिकति अब तपाईँको व्यक्तिगत विषयतिर पनि म फेर्न चाहेँ होइन। आजको अन्तर्वार्तामा होइन, आज यो ड्रेस पनि लगाएर आउनु भएको छ, एकदमै सायद यो त जनयुद्धमा लगाएको ड्रेस हुनसक्छ।
तपाईँको अहिले यो कन्डिसन आउँदाखेरि तपाईँको यो देशमा चाहिँ के अरे चाहिँ राष्ट्रघात भइरहँदाखेरि, यो देशमा चाहिँ असमान सन्धिहरू सन्धि सम्झौताहरू भइरहँदाखेरि, हाम्रो देशलाई चाहिँ एउटा चाहिँ सिक्किमीकरण फिजीकरण एउटा चाहिँ अफगानिस्तान जस्तो बनाउन खोजिरहँदाखेरि, जस्तो कि एमसिसी पारित गर्नु भनेको चाहिँ अफगानिस्तान बन्नु हो र चाहिँ हामी जनयुद्ध लडेका चाहिँ महिलाहरूमाथि चाहिँ एउटा चाहिँ के अरे चाहिँ पार्टीले सम्मान गर्नुपर्ने त्यसले पनि उपेक्षा गरो, राज्यले सम्मान गर्नुपर्ने यसले पनि उपेक्षा गरो। अब चाहिँ यस्तै चाहिँ अब चाहिँ कलाकार साथीहरूले पनि चाहिँ हामीलाई उपेक्षा गर्नुभएको छ। यो घडीमा हामीलाई के लागेको छ भने साँच्चै अब चाहिँ अब फेरि लड्न पाए हुन्थ्यो, फेरि बन्द के अरे चाहिँ जनयुद्ध गर्न पाए हुन्थ्यो, फेरि सुन्नु म भन्दैछु, फेरि जनयुद्ध गर्न पाए हुन्थ्यो, फेरि बन्दुक समाउन पाए हुन्थ्यो भनेर बन्दुकसँग चाहिँ हाम्रो मोह जान खोजेको छ, बन्दुकसँग हाम्रो चाहिँ पिरती जोडिन थालेको छ कि आजकल।
अब सम्भव छ त फेरि त्यो युद्ध गर्न?
त्यो भएर चाहिँ एकदम यो ड्रेस लाउँ लाउँ लाग्छ, यो ड्रेस हेरौँ हेरौँ लाग्छ, यो ड्रेस हेरेर चाहिँ रुन मन लाग्छ। यो बन्दुक त हामीसँग छैन, बन्दुक हामीसँग नभए पनि यसो डटपेनलाई बन्दुक सम्झेर चाहिँ कल्पना गरेर चाहिँ पुरा चाहिँ त्यो डटपेनलाई बन्दुक कल्पना गरेर चाहिँ छातीमा राखेर चाहिँ सामिप्यता पाउन मन लाग्छ, एकदमै लड्न मन लाग्छ।
तपाईँले योभन्दा अगाडि चाहिँ कतिवटा युद्ध लड्नुभयो? कति सालमा तपाईँ माओवादी पार्टीमा लाग्नु भएको थियो?
म तपाईँको 53-54 सालको होलटाइमर माओवादी हो, भूमिगत हो र तपाईँको चाहिँ के अरे 53-54 सालको भूमिगत भएँ।
हजुर हजुर।
अनि पछि गएर तपाईँको चाहिँ भनिगएँ नि अघि नै मैले,
युद्ध कतिवटा लड्नुभयो तपाईँले?
अब युद्ध कतिवटा यतिवटा उतिवटा भन्ने नै हुँदैन के, अब समाहित भइयो होइन, समाहित भइयो हिँड्यो। तपाईँको चाहिँ अब युद्ध यतिवटा लडियो उतिवटा लडियो भन्ने नै हुँदैन के त्यस्तो चाहिँ। अब त्यो अब चाहिँ युद्धमा लाग्दाखेरि तपाईँको चाहिँ अब के अरे 58देखि 62सम्म चाहिँ विपत्ता भयो, जेल पर्यो, हिरासतमा बसियो होइन, त्यो पनि एउटा युद्धै हो होइन, त्यो पनि एउटा युद्धै हो।
ठिक छ।
तपाईँको चाहिँ युद्ध भनेको चाहिँ बाहिर बसेर चाहिँ बेटल चाहिँ सेनालाई गोली हान्नु त्यसलाई मात्रै युद्ध भनिँदैन कि, युद्ध भनेको त चाहिँ हिरासतमा पस्नु पर्नु पनि युद्ध हो।
हजुर।
अनि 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 म चाहिँ 58देखि 62सम्म पटक पटक गरेर चाहिँ सेनाबाट विपत्ता भएँ, कहिले कहिले पुलिसबाट चाहिँ गिरफ्तारमा परेँ, कहिले जेल परेँ।
कति वर्ष बस्नुभयो हिरासतमा तपाईँ?
के अरे चाहिँ यो महिला बन्दी गृह चाहिँ सुन्धारा छ नि त, सेन्ट्रल जेल केन्द्रीय कारागार हो, त्यहाँनिर पनि परेँ। अनि त्यसपछि पछि जब यो देशमा गणतन्त्र आयो त्यसपछि चाहिँ हामी
तपाईँले कस्तो सपना बोकेर माओवादी पार्टीमा लाग्नु भएको थियो अनि युद्ध लड्नु भएको थियो?
हो मेरो हाम्रो के सपना त कहाँ पुरा हुनु, हामीले हेर्नुहोस् है, त्यही त भन्छु कि यस्ता नारीहरूलाई यस्तो ब्लेम लागेको छ, यस्तो चाहिँ चरित्र हत्या गरिएको छ तपाईँको, यो त मलाई अचम्म लाग्छ त कि हामी हेर्नुहोस् कि जब जनयुद्धमा लाग्यौँ नि, जनयुद्धमा लाग्दाखेरि हामीले केही सपना देखाएको थिएनौँ।
सपना के थियो तपाईँको? पुरा भयो त?
यो अहिले मान्छेहरू मन्त्री सन्त्री सांसदहरू दुनियाँ भएको छन्, दुनियाँ दुनियाँ राज्यका चाहिँ निकायहरूमा चाहिँ पसेर चाहिँ लुट मचाएका छन्, मस्ती गरेका छन्। तर हामीले भनेको त्यति बेला तत्कालको स्थितिमा के थियो भनेदेखि यो देशमा कोशी सम्झौता भएको थियो, गण्डक सम्झौता भएको थियो, महाकाली सम्झौता भएको थियो, अनि हामीलाई देश दुखेको थियो, देश पोलेको थियो, अनि हामीले देश बचाउनुपर्छ, यी असमान सन्धि सम्झौता खारेज गर्नुपर्छ भन्ने थियो एकतिरबाट। अर्कोतिरबाट चाहिँ ओहो एक थरी मान्छे बसेर खान्छ, अर्को थरी मान्छे चाहिँ गरी खान्छ, अनि यहाँ चाहिँ सर्वहारा वर्गको चाहिँ उत्थान कसले गर्ने त, तपाईँको चाहिँ सर्वहारा वर्गको लागि लड्ने कसले त चाहिँ आम नेपाली जनता त सबै समान हुन्छ, तर चाहिँ कसैले चाहिँ खान पाउँछ, कसैले चाहिँ खानै पाउँदैन। यो खान पाउने र नपाउने बिचको चाहिँ विभेद अन्त्य हुनुपर्छ भन्ने मात्रै थियो। यो दुईटा कुरा थियो, एउटा राष्ट्र स्वाधीनताको मुद्दा, के अरे चाहिँ हाम्रो देश बेच्नै हुँदैन, असमान सन्धि सम्झौता तत्कालीन राजनीतिक पार्टीका दलालहरूले गर्नु हुँदैन भन्ने थियो एउटा कुरा। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ अब चाहिँ यो देशमा गरी खाने र बसी खानेहरूको चाहिँ खाडल अन्त्य हुनुपर्छ। अनि चाहिँ यहाँ चाहिँ के अरे चाहिँ अब स्वभावले तपाईँको चाहिँ जनजातिहरू अलिक पछाडिको स्थिति थियो, दलितहरू अल्पसङ्ख्यक जातिहरू चाहिँ पछाडिको स्थिति थियो, त्यो भएर चाहिँ उहाँहरूको पनि हक अधिकारको लागि चाहिँ हामीले चाहिँ समानुपातिक समावेशीको मुद्दा पनि अगाडि बढाउनुपर्छ र उहाँहरूलाई पनि ग्यारेन्टेड गरिनुपर्छ। हामीले तपाईँको हेर्नुहोस् है त, हामीले गणतन्त्र ल्याउनुभन्दा अगाडि तपाईँको चाहिँ कुनै पनि केन्द्रीय कमिटीमा कम्पलसरी दलित जनजाति आउँथेन, महिला आउँथेन र हाम्रो कारणले गर्दाखेरि अहिले कम्पलसरी चाहिँ दलित जनजाति महिला आउनै पर्छ। र चाहिँ तपाईँको चाहिँ मन्त्री हुन्थेन, चाहिँ मन्त्री भइहाल्यो भने पनि एउटा चाहिँ बाहुन समुदायको अलिक नडै खालको चाहिँ मान्छे चाहिँ मन्त्री हुन्थ्यो, सांसद हुन्थ्यो। अहिले अनिवार्य हेर्नुहोस् त, जनजाति चाहिँ सांसद मन्त्री हुनैपर्छ चाहिँ तपाईँको चाहिँ हो।
ठिक छ, यो पार्टीगत विषयमा धेरै राजनैतिक विषय पनि नजोडौँ होइन, कुरा गर्दै जाँदा लामो पनि भयो होइन।
होइन होइन, हामी होइन, हामीले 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 त्यसरी होइन, हामी होइन, मतलब मैले भन्न खोजेको हामीले अरू आफ्नो स्वार्थको लागि होइन कि यसरी चाहिँ सामूहिक स्वार्थको लागि चाहिँ के हामीले त्यो खालको चाहिँ सर्वहारा वर्गको लागि हामीले त्यसरी लागेको हौँ भन्न खोजेको कि तपाईँलाई मैले।
जस्तो अब अलिकति म जोड्न चाहन्छु होइन, तपाईँहरू लाग्नुभयो तर सबै सपनाहरू पुरा भएन, अधुरै भयो।
भएन भएन भएन, कहाँ सपनाहरू पुरा हुनु? तपाईँको चाहिँ हाम्रो रगतमा होली खेलेर हामीले चाहिँ पटक्कै पछि चाहिँ मृत्युवरण गरेर चाहिँ ल्याएको के अरे चाहिँ गणतन्त्र यहाँ त चाहिँ दुनियाँ दलाल चोर तस्कर फटाहरूले चाहिँ मोजमस्ती गरिरहेका छन् नि तपाईँको चाहिँ। अनि त्यसपछि मोजमस्ती मात्रै गर्नु होइन कि तपाईँको चाहिँ हामीलाई उल्टो उपेक्षा गरिरहेका छन् कि भनेपछि के अरे चाहिँ अरूले त मैले भनिकन नि राज्यले पार्टीले त गरो गरो, तपाईँको चाहिँ के अरे चाहिँ कलाकारहरूले सम्मान गरिरहनु भएको छ कि।
भनेपछि यो अर्थमा भन्ने हो भने प्रकाश सपुतको गीत चाहिँ सान्दर्भिक बन्यो यो अवस्थामा होइन?
प्रकाश सपुतको के कसरी फेरि तपाईँलाई फेरि चाहिँ घुम्दै फिर्दै रुम्जे टार नगर्नुहोस् न के।
तपाईँले नै भनिराख्नु भएको छ त होली खेले सबैले त्यस्तो।
मैले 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 सान्दर्भिक बनाउ कसरी भने मैले? होइन होइन, तपाईँ सान्दर्भिक बनाउ कसरी भने? उहाँले चाहिँ यो देशमा गणतन्त्र आयो, यो देशमा गणतन्त्र आइसकेपछि पनि हिजोका असमान सन्धि सम्झौताहरू चाहिँ खारेज भएनन्, गण्डक फर्केन, कोशी फर्केन, महाकाली फर्केन भन्ने खालको कथावस्तु समेट्नु भएको भए अहिले मैले भनेको जस्तो हुन्थ्यो। तपाईँको चाहिँ माओवादी जनयुद्ध लडेका महिलाहरू चाहिँ खाना पाएका छैनन्, भोका छन्, गिटी कुटिराखेका छन्, दाउरा बेचेर चाहिँ जीवनयापन गरिरहेका छन्, तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ आलु बेचेर जीवनयापन गरिरहेका छन्, साग बेचेर जीवनयापन गरिरहेका छन्, कति दुःखले जीवन गुज्रिरहेको छ, कति चाहिँ अब चाहिँ हेर्नुहोस्, अब चाहिँ हामी जनयुद्ध लडेका महिलाहरू महिनाको 8-10 हजारको औषधि खानुपर्छ, म पनि 7,000को औषधि खान्छु, महिना 7,000को औषधि खान्छु भनेपछि हो यसरी चाहिँ हामी चाहिँ गुज्रिरहनु परेको छ, हामी यसरी बाँचिरहनु परेको छ भन्ने खालको चाहिँ उहाँले चाहिँ भिडियो सार्वजनिक गर्नुभएको भए पो हो अहिलेको के अरे चाहिँ कथावस्तुलाई चाहिँ समेट्नु भयो, हो अहिलेको चाहिँ तथ्यपरक कुरा चाहिँ त्यहाँ ल्याउनु भयो भन्ने त उहाँले त गर्नुभएको छ उल्टो के, त्यस्तो नाजायज काम गर्नुभएको छ। अनि त्यस्तो मान्छेको चाहिँ मानवीय संवेदनशीलतामा चाहिँ खेल्नु भएको छ, हाम्रो चाहिँ आँसुमा पौडी खेल्नु भएको छ, हाम्रो आँसु बेचेर उहाँले चाहिँ भ्युवर बढाएर चाहिँ उहाँले चाहिँ डलरमा साट्नु भएको छ कि। हाम्रो आँसुलाई, हाम्रो रगतलाई उहाँले चाहिँ डलरमा साट्ने अधिकार छ तपाईँको चाहिँ।
तपाईँलाई ठिक छ,
हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको गणतन्त्रले गर्दा उहाँले वाक स्वतन्त्रता पाउनुभयो, उहाँको चाहिँ उहाँलाई चाहिँ आरक्षणको व्यवस्था पनि भयो, उहाँले अधिकार प्राप्ति पनि उहाँले पाउनुभयो। र फेरि सँगसँगै चाहिँ फेरि चाहिँ अहिले चाहिँ यस्तो खालको भिडियो बनाउने चाहिँ उहाँलाई अधिकार छ। र चाहिँ हाम्रो आँसु बेचेर, हाम्रो रगत बेचेर, हाम्रो आँसुमा पौडी खेलेर उहाँले चाहिँ बडा धेरै भ्युवरहरू बनाएर अनि त्यसपछि उहाँले चाहिँ डलरमा साटिरहनु भएको छ कि।
मलाई चाहिँ बोल्ने मौकै दिनु भएन है तपाईँले।
अब होइन, तपाईँले एउटा क्वेसन गर्नुभयो भने भारी पुग्ने खालको चाहिँ धेरै जवाफ दिने खालको चाहिँ बोल्नुहुन्छ त, अनि मैले के गर्ने त?
जस्तो अब अलिकति ठिक छ, अलिकति थोरै प्रकाश सपुतको गीतकै विषयमा जुन केसु मगर हुनुहुन्छ होइन, त्यो जुन क्लिपमा जुन पात्र तपाईँहरूले जुनको चाहिँ सबैभन्दा धेरै जुन क्लिपको चाहिँ विरोध गर्नुभएको छ त्यो भिडियोको, केसु मगरको बारेमा चाहिँ केसम्म थाहा छ त तपाईँलाई?
तै पनि बोलिरहनु भएको छ। केसु मगरको विषयमा होइन कि म अहिले कुनै पनि होइन होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, म अहिले यो अवस्थामा आउँदाखेरि म कुनै पनि व्यक्तिको टिप्पणी गर्दिनँ कि।
केसम्म थाहा छ भनिदिनुहोस् न त। उहाँलाई त अहिले
मैले तपाईँसँग कुरा गरिरहँदाखेरि मैले तपाईँसँग होइन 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 मैले अहिले तपाईँसँग कुरा गरिराख्दाखेरि दुनियाँले प्रचण्डलाई गाली गर्छन् नि, मैले व्यक्तिगत हिसाबले प्रचण्डलाई गाली गरेको छु त, मैले गरेको छुइनँ नि।
मुख्य विवाद नै त्यही विषय बनेको छ अहिले होइन।
यहाँ व्यक्तिगत हिसाबले कसैको सपोर्ट गर्ने पनि होइन, कसैको चाहिँ विरोध गर्ने पनि होइन कि। तपाईँको चाहिँ के अरे चाहिँ अब यो अहिले जुन खालको चाहिँ विकृति भइरहेको छ नि त, यो विकृति यो व्यवस्थाको कारणले, यो सिस्टमको कारणले विकृति भइरहेको छ भनेर हामीले बुझ्नुपर्छ। एउटा व्यक्तिको विषयमा हामीले चाहिँ कुरा गरेर टाइम वेस्ट नगरौँ के यहाँ चाहिँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, समय दिनुभयो अनि महत्त्वपूर्ण आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद।